प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ महान अनि प्रथम र दोस्रो आज्ञा। मत्ती 22:36-40। गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र सारा प्राणले, सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। हो, साँच्ची नै हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ, किनकि पहिले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 अनुसार उहाँले आफ्नो प्रेम उहाँको एकमात्र पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनुभएर प्रकट गर्नुभयो। रोमी 5:8 अनुसार अनि प्रभु येशूले पनि हामी पापी छँदै हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभएर हामीप्रतिको प्रेम प्रकट गर्नुभयो। परमेश्वरलाई प्रेम गर्नु नै आज्ञाकारिताको कुरा हो। जसरी परमेश्वरले हामीलाई गर्नुभएको प्रेमलाई अमूल्य कार्यद्वारा प्रकट गर्नुभयो, त्यसरी नै परमेश्वरप्रतिको हाम्रो प्रेमलाई हाम्रो कार्यहरूद्वारा प्रकट गर्न सक्नुपर्छ। हाम्रो जीवनमा पहिलो प्राथमिकता परमेश्वर हुनुपर्छ। यदि हाम्रो प्राथमिकतामा अरू नै कुरा पर्दछ भने परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्न सक्दैनौँ। हाम्रो प्रेम स्वार्थ र ढोगमा हुन पुग्दछ। अर्को कुरा, परमेश्वरलाई प्रेम गर्दछौँ त भन्छौँ, तर परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएको मानिसहरू अर्थात् आफ्नो छिमेकीहरूसँग राम्रो सम्बन्ध छैन भने हामी आज्ञाकारी हुन सक्दैनौँ, किनभने परमेश्वरलाई प्रेम गर्ने महान र प्रथम आज्ञा हो भने छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने दोस्रो आज्ञा हो भनेर येशूले स्पष्टसँग भन्नुभयो। परमेश्वर र मानिसलाई प्रेम गर्ने कुरा चाहिँ आज्ञाकारिताको मुख्य भागहरू हुन्। एक अर्कालाई प्रेम गर्ने कुरालाई बाइबलमा निकै जोड दिएको छ। कति पटक हामी परमेश्वरमा भक्तिपूर्ण जीवन जिएका ठान्छौँ, तर मानिसहरूलाई बेवास्ता गरी पठाउँछौँ जो हाम्रो छिमेकीहरू छन्। पहिलो यूहन्ना 4:20 भन्दछ, आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेख्ने परमेश्वरलाई प्रेम गर्न सक्दैन। आजको यो वचन सुनिरहनु भएको प्रिय श्रोता वृन्दहरू, एकपटक हामीले आफूलाई जाँचौँ त के हामीले परमेश्वरलाई निस्वार्थ र सिद्ध प्रेम गरेका छौँ अनि छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गरेका छौँ त? प्रेम गरेका छौँ भन्छौँ भने हाम्रो त्यो प्रेम कार्यहरूद्वारा प्रकट भएको छ त? आउनुहोस्, हाम्रो परमेश्वर र छिमेकीलाई प्रेम गरौँ अनि आज्ञाकारी बनौँ। धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आमेन।